हेलो हाई नमस्ते साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। र आज महाअष्टमीको दिन हजुरहरूलाई म विशेष ठाउँमा यात्रा गराउँदैछु, जुन चाहिँ विशेष अवसरमा मात्र खुल्ला रहनेछ, त्यो हो वनदेवी। र वनदेवी चाहिँ गोकर्णमा रहेको छ र हामी गोकर्ण जानको लागि गुहेश्वरीको बाटो हुँदै जाँदैछौँ। र हजुरहरूलाई जाँदै गर्ने क्रममा माता गुहेश्वरीको पनि दर्शन गराउँदै आफ्नो यात्रालाई अगाडि बढाउँदैछु। ह्याप्पी विजयादशमी।
हामी चाहिँ आइसक्यौँ अहिले अब माकलबारीबाट अलिकति माथि दक्षिण ढोकाबाट चाहिँ हामी छिर्दैछौँ र माथि जाँदैछौँ। र हामीले यहाँ चाहिँ ज्वाइँ साहबलाई पनि भेटिसक्यौँ। ल ह्याप्पी दसैँ ज्वाइँ साहब। ल फेरि हजुरले कुन चाहिँ ज्वाइँ कहाँको ज्वाइँ भन्नु होला। यो चाहिँ म मेरो नाम चाहिँ आज शीतल स्प्यार भएर हिँड्दैछौँ हामी। शीतल यहाँभित्र हुनुहुन्छ अरे, हामी योगाको शीतल अनि उहाँ चाहिँ ज्वाइँ साहब है। ल कति राम्रो ठाउँ, कति राम्रो ठाउँ हो। ल जाउँ जाउँ। यहाँ चाहिँ गल्फ एरिया पनि हो यो। ए अरू बेला नि आएर खेल्न पाइन्छ? ए मैले चाहिँ यहाँ सरलाई सोधेको छु, सरलाई चाहिँ मैले देखाइनँ ल, अप्ठ्यारो पर्छ होला भनेर। ल ह्याप्पी दसैँ हजुरलाई। ल हाई कति राम्रो, हाई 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 कति राम्रो ठाउँ। यहाँ चाहिँ गल्फ पनि खेलिन्छ अरे। अँ त्यो घाँस है, यही हो घाँस होइन। त्यो काट्दा काट्दा हेर्नु त यस्तो राम्रो बनाएको छ भने ल। ओहो घाँस चाहिँ फेरि यो काटेर त्यस्तो बनाएको ल। ओहो आफूलाई हेर्नुहोस्, मिनी खप्तड भने नि भयो यसलाई। यस्तै त छ नि खप्तडको, यत्रो यत्रो छ यो चाहिँ, त्यो त भयङ्कर भयङ्कर पाटन। वाह वाह। शीतललाई नि भेट भयो, नानुलाई नि भेट भयो। ल अब जाउँ, कस्तो घाम। ओहो ल अब चाहिँ यहाँबाट चाहिँ छाया छाया भयो बाटो, यस्तो छ बाटो देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्। ओहो ल अब चाहिँ छाया छाया बाटो आएको छ। अघि त घाम बाटो त ल यस्तो चिप्लो, बरु खाली खुट्टा आउनै सजिलो होला जस्तो छ। ओहो हैट लट्ठी टाए चाहिने। ल यहाँ शीतलको बिजोग। ल बाटो भन्नुहुन्छ भने पुरै यस्तो, यो अब यो जरा जरा टेकेर हिँड्यो अनि मात्र छ गर्मी छ एकदम, तर यहाँ जङ्गलको बिचमा शीतल भइरहेको छ र शीतल छाहारीमा दुईटा शीतल यसरी हिँडिरहेका छौँ, दुईटा शीतलको कपाल लिएर है।
अहिले त राम्रो छ, सजिलो।
र यहाँ चाहिँ तपाईँको एक्लै चाहिँ आउनु नदिने रहेछ, अलि रिस्की रहेछ जङ्गल होइन। एक्लै दुईजना मात्र तिनजना मात्र भयो भने त आउनै नपाइने रहेछ, त्यस्तो रहेछ ठाउँ चाहिँ। बाटो चाहिँ अब जगडोल देखियो। ल हेर्नुहोस् हो, अब त्यही त हो। अब यहाँबाट हेर्दा जति देखिनुहुन्छ त्यति हो, तर जे होस् यहाँबाट चाहिँ अब बस्ती देखियो माथिबाट हाइटबाट। ल फाइनली आइपुग्यो वनदेवी। बाटो फेरि चिप्लो छ एकदम, पाङ्गो मिसिएको काली माटी छ कि यहाँ। मन्दिर भनेको यस्तो खुल्लामा ऊ रहेछ। ओहो
टिको लाउन हिँड्नु न भने कत्रो निधार देखिएन।
ल शीतल यता हेर्नु, कहाँ आइपुग्यो हामी, ल भनिदिनुहोस् सबैलाई।
हो,
दसैँको 3 दिन मात्रै खुल्छ अरे, अष्टमी नवमी दशमी, त्यही पनि 1 बजीभित्रमा छिरिसक्नु पर्यो।
1 बजेभित्रमा छिर्नुपर्छ र एक बजेभित्रमा पनि एक्लै हुनुहुन्छ भने छिर्न पाइएन।
छिर्न
ग्रुप ग्रुप भिड भयो भने मात्र पाइयो, किनकि टिकाको दिन मान्छे आउने कम हुनसक्छ होइन। लास्ट इयर शीतलहरूलाई छिर्न नपाएको भने होइन। यो चाहिँ आर्मीको संरक्षण क्षेत्रभित्र रहेको ठाउँ हो। ऊ त्यो आर्मी नै हुनुहुन्छ। बत्ती बालिएको छ। यहाँ आइपुग्दा त मलाई हामी सानो बेलामा वनदेवी सिरियल हेर्थ्यौँ के है। अनिखेर म वनदेवी हुँ, म वनदेवी हुँ भनेर एकदम त्यो सिरियलमा तर्साउँथ्यो, हो कि नि दाइ? सानो बेला टिभीमा आउँथ्यो नि है यो वन जङ्गल जोगाउँ भनेर, अनिखेर म वनदेवी हुँ भनेर कराउँथ्यो। डर लागेर यस्तो हुँदैन थियो। म वनदेवी हुँ गर्थ्यो। ल, डाँडाको टुप्पोमा रहेको यो चिलाउनेको रुख रहेछ र यही चिलाउनेको रुख मुनि चाहिँ वनदेवी माताको चाहिँ प्रतिमा रहेछ र यसै प्रतिमालाई चाहिँ वनदेवी भनेर चाहिँ पुजिन्छ। र फाइनली भगवान्ले बोलाउनु भयो, जुर्यो र आइयो है त। ए ल हस् हस्, खिचिदिइरहेको छु मैले। ल ल
सरी भगवान् भनेको।
ए बिचरा डराए।
उयो त आउनु
कता खिच्या
ठाडो गरेर खिच्नु। र यो चाहिँ के हो भन्नुहुन्छ भने यो चाहिँ कार्तिक महिनामा बत्ती बाल्नुपर्छ नि। तपाईँ यसैलाई लिएर यसरी, यो त अहिले फुलिसक्यो होइन, यसरी लिएर यसलाई यसो यसो गरेर तपाईँ यसरी बत्ती बाल्न सक्नुहुन्छ है। यो काँसको फुल भन्छ यसलाई, हेर्नु है। कत्रो आवाज आयो। ल टिकटक। हम जिस रास्ते पे चले उस रास्ते पे टूटी कड़ी, प्रीत ने हमको पहना दी अरमानों की हथकड़ी। तू जहाँ चले मैं वहाँ चलूं, तू जहाँ रुके मैं वहाँ रुकूं। ला ला। मेरो बुढोसँग हिँडेको ताल बिचरा शीतल पनि फस्यो। ज्वाइँ साहबलाई उता पठाएर यहाँ यस्तो बाटै नबाटोबाट निकालेर ल ल हेर अब ल्याउने मान्छे नै कता हो अरे बाटो, खोइ बाटो
अघि तिनीहरू कहाँबाट गयो त नि होइन, बाटै नभएर तिनीहरू जान्न पर्ने।
यस्तो पनि हुन्छ। ल यस्तो मान्छेको यो लौ न नि शीतलको साथ गयो। ए छ्या, यस्तो पनि हिँडेर हुन्छ? कहाँ जाने अब, जङ्गलमै हराउँछ यसरी। ओबी झन्डै लडिने नि, पुरै बालुवै बालुवा छ ल यहाँ त,
अनि घरभरि बाल्लै बाल्ला हुन्छ त भनेर अघि मलाई पढाउँछ। मेरो कामै आज बढार्ने मात्र हो, केही गरेको छैन। अब खाना पनि ल्याएर बसाल्न पर्ने।
पुरै बालुवा। बाटो त छ,
ऊ यताबाट हो कि सर?
बरु यो शीतलले बाटो पत्ता लायो, आफ्नो बुढोलाई लिएर आएको यता र कता। ल
के उता आयो?
खै जरा
दुइटा घर त गइहाल्यो उता।
अनि हामीलाई हान्न आउँदैन एक्लै भयो भने।
खै थाहा छैन।
जराए देखेर उहाँहरूले, मैले त के पनि देखिन पाइनँ। ल
दुईटा जरा आयो।
ए जराएको पछि पछि अरू नि आउला है फेरि। खै त कता गयो त?
ठ्याक्कै यहाँ लुक्यो के, दुईटा सर्र गएको नि। तिनटै रहेछ।
हो त्यस्तो माथि माथि चढ्दो रहेछ, तिनवटा छ यहाँ। तनाव बाटै भेट्या छैन, कता हिँड्या कता हिँड्या। भेट्यो? ए ल
बाटो नभए त्यो बुढी आमाहरू कसरी
हामी त्यो बालै बाल्ला भनेर त्यताबाट गयौँ, यताबाट रहेछ क्या नि।
ए छल्यो
त्यो बालै बाल्लाको बाटो होला जस्तो लाग्यो नि त हामीलाई। शिवरी जग्गा दिनभरि दिनभरि त्यहाँ त न घर देखिन्छ न मान्छे।
भेट्यो बाटो बल्ल। कसलाई त शीतल भिनाजुसँगको हाइकिङ दसैँमा। यो डाँडा कुन डाँडा हो बाबा? यो अगाडि देखेको शिवपुरी। ए यहाँ पनि गल्फ खेल्ने बनाएको रहेछ नि त। यी ल यस्तो राम्रो।
कागेश्वरी धाम भन्ने ऊ त्यही देखिरहेको त्यही कागेश्वरी।
ऊ त्यो मन्दिर जस्तो
हजुर, कागेश्वरी त्यही हो।
ल यहाँ पनि गल्फ खेल्ने रहेछ,
गल्फ खेल्ने हो कि
आर्मीहरूको के
यो त जराएर राख्ने हो कि गल्फ खेल्ने हो?
कस्तो राम्रो रहेछ नि त। हेर्नु यहाँ चाहिँ यस्तो राम्रो बनाएको रहेछ, घाँसलाई काटेर मैदान बनाएको रहेछ। अब यहाँ सुतेर लडीबुडी लडीबुडी लडे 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 लौन कमाउ गर्नु मिल्ने, तर यो पुरै बलौटे माटोवाला रहेछ है। अब फोटो खिचिदिनु भयो भयो। मृग त्यहाँ लौ हेर्नुहोस्, मृग ऊ त्यहाँ पर मृग मृग देखा छ बाबा, जुम गरेको छ मैले। ओ मृग नै मृग। उही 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 हामीलाई हेर्दैछ, हामीलाई हेर्दैछ मृगले। ओ यो त मिनी खप्तड रहेछ क्या। मृग दौड्यो लाइभ। हाय हाय कति मजा। ओहो ल यस्तो रमाइलो त यार गरिरहेको छु। यो चाहिँ पानीको मुहान रहेछ है, यो चाहिँ पुरा दलदल छ, कस्तो राम्रो जङ्गल छ। हाय हाय लोभै लाग्ने। ओह ल ऊ त्यो घरहरू देखियो। अब निस्किन्छौँ हामी। हामी चाहिँ गोकर्णेश्वर उत्तर गयाको उत्तर बाहिनी निस्किसकेका छौँ।
उत्तर गएको
ओहो बच्चाले यहाँ पौडी खेलिरहेछ र हाम्रो घरतिर बग्ने बागमती यही नै हो है त, बागमती नदी। ओहो अब हामी यहाँ उत्तर बाहिनीको कान्ति भैरव मन्दिर आइसकेका छौँ। आहा, कान्ति भैरव भगवानको जय होस्। छोटो मिठो भ्लग हजुरहरूलाई कस्तो लाग्यो? यहाँ हुनुहुन्छ ए उता बसिरहनु भएको छ। हजुरहरूलाई कस्तो लाग्यो त भ्लग? हामी त फुल इन्जोय गऱ्यौँ र thanks to Sheetal. Sheetal भएर चाहिँ हामी कपाल फोटो चाहिँ टन्नै खिच्यौँ, भिडियो पनि टन्नै बनायौँ। आहा ल हजुरहरूलाई हेरेर रमाइलो गर्नु होला, इन्जोय गर्नु होला।
खिचिदिने मान्छेलाई पनि दया लाग्ने बाबा।
हामीले त फुल इन्जोय गऱ्यौँ।